त्यसले चाहिँ के कराउनु
16, 17, 6 महिना 15, 16, 16, 17 भनेपछि गयो क्या, सकियो।
यो
अनि अर्कै कुरा भएको छ।
16 कि 18 हो यो?
यो त सर, यो त ब्याच नम्बर हो सर, यो
अहिले सब
हो, 17 भनेपछि ठिक छ है।
17मा छ सर।
त्यो त फेरि बिग्रिराख्यो भने
3 महिना भन्दा 6 महिना
टाइम
1.5।
16, 17, 20, 21, ठिक छ।
के मैदा
यो घरबेटीले पहिला यो बनाइदिएको थियो, अनि यसलाई युज नगर्नु भनेर चाहिँ कालो लाग्यो रे घरमा भनेर चाहिँ उतापट्टि सारिदिएको। त्यसपछि यसलाई अब भत्काउने योजना त भइरहेको छ, फुर्सदै छैन सर।
त्यो बेला त बन्दा सन्दाहरू गएका बन्दाहरूलाई छ होला।
छैन सर, छैन, हेर्नु नि, यो काटेर राखेको तपाईँले नि हेर्नु भइहाल्यो।
यो त प्याङ्ने म्याङ्ने भइसक्यो,
छैन, त्यस्तो छैन। त्यो हाम्रो पुरानो भएको बाहिरको फाल्ने हो।
फालेछ।
अनि
खुर्सानी के छ, के हो?
यिनीहरू यो प्याकेटको लप्सी हो सर, यो त गुदी हो। अब यो अचारको लागि मात्रै प्रयोग हुन्छ है, खासै चाहिँ यो अचार हो।
कहाँबाट किनेर ल्यायो कि यहीँ बनायो?
यो यहाँ बनाएको होइन, काठमाडौँबाट यो ल्याउनु ठाउँबाटै ल्याइदिएको। यो
के भन्छ त्यो
यसको मिति उता राखेको हुन्छ काली, हजुर, त्यो कालीमाटीबाटै ल्याएको सर, मधेसी ल्याइदिने हो।
कहाँ सबै लप्सीको धुलो हो यो? यो कहिले चाहिँ खानु आउने यो? खोइ खै यहीँ त्यो लप्सीको अरे, हेर्नु त, लप्सीको कहिले चाहिँ खानु हुने यो मुम्बई?
रक्सी राखेको छ, के हो यो?
लप्सीको अचार अरे, धुलो अरे, के अरे, अब यस्तो कहिले चाहिँ खानु हुने? ल यो धुलो छ, यो पनि केही छैन, यो कहिले खानु हुने? यो त बनाउँछ
बिहान ल्यायो।
कहाँ? बिहान ल्याउँछ नचाहिने कुरा अन्त
के हो यो?
बिहान ल्याएको हुन्छ।
के हो बहिनी यो?
माडा हो लस्सी।
लप्सीको माडा कहिले चाहिँ खानु हुने त्यो?
कहाँबाट ल्याएको, कसले ल्याउनु?
बनेको कहिले, कहाँबाट, कहिले चाहिँ खानु हुने हो?
कालीमाटीबाट ल्यायो।
कालीमाटीबाट। लेभल नभएको यस्तो चिज यो कहाँबाट हो? यो तपाईँ यो खाएर मान्छे बिरामी भयो। यो यस्तो चिज राखेर कहाँबाट ल्याएको? यसको आधिकारिक मान्छे चाहियो हामीलाई।
कहाँबाट यो बनेको ल धुलो हो भने ल बिग्रदैन ल मानौ है, तर कहिले बनाएको, कसले बनाएको, कति रुपियाँ पर्ने, लेभल हुनु पऱ्यो।
लेभल हुनु भयो, लेभल नभएको चिज बिक्री नगर्नुहोस्।
म दाइलाई भन्छु नि आज।
हाम्रो पहिला त सर यस्तो आउँथ्यो कि सधैँ आउँथ्यो यस्तै, अनि यो आएको चाहिँ भनेको 2-3 दिन भयो, 3 दिन भयो।
यो त बिग्रन्छ, यो त फालिदिनुहोस्, नष्टै गर्नुपर्छ यसलाई।
यो चाहिँ फिर्ता पठाउनु हो। पहिला आउँथ्यो, यो चाहिँ खै के भयो यसमा चाहिँ
यो यो दुइटै लगेर डस्टबिनमा हाल्यो, यो सबै डस्टबिनमा हालिदिनुहोस्।
के गर्ने?
हालिदिनु, यो दुइटै, यो चारैवटा फालिदिनुहोस्, गएर फालिदिनुहोस्।
यसलाई फालिदिउँ सर।
अब अहिले ल्याउँदा यहाँ के हाम्रो हुन्छ, फाल्नु पऱ्यो, नत्र भने कहाँ हुन्छ?
होइन हजुर, हेरिराख्नु, म फालिदिन्छु। ए कत्रो नाक है, पक पक नाक, कत्रो नाक है। अनि
फोहोरहरू
खाना आयो त यहीँ यसो गरेर
यो तपाईँहरू यो व्यवस्थापन गर्नुहोस् न। यो किन यस्तो फोहोर पारेको?
यहाँ हेर्नु न।
लेभल नभएको
लप्सीको के माडा भन्छ कि अचार भन्छ के? अचार माडा 4 प्याकेट भेटियो।
माडा
लेभल नभएको के भयो? सरसफाइ भनेर लेखेको छैन, लेभल नभएको भेटियो।
तलागिरी आइन्दा कर्णाली होटल हो। कागजहरू हेर्नु हो,
अनि यो खोइ यो रक्सीको मलाई लाइसेन्स चाहियो मलाई।
रक्सीको लाइसेन्स।
छ?
यसको व्यवसाय दर्ता, होटल दर्ता हेर्नु हो।
इलाम गाडी जाँदैछ के?
के अरे?
लिएर राख्नु भयो क्या, सफा आउँदाखेरि टक्क
तेरो काम के सामान
फ्राई गरेको तेलहरू लेबल नभएका सामानहरू बिक्री वितरण नगर्ने भनेर चाहिँ अहिले भर्खर भेटेर राख्नु पाल्नु पर्छ है। दोस्रोचोटि अब तेस्रोचोटि त्यस्तै भयो, अर्कोचोटि पनि यस्तै देख्यो भनेदेखि चाहिँ यो होटलै बन्द हुन्छ। अनि साहुलाई लान्छ
यो म चाहिँ मेरो चलनै हो, यसैमा गर्ने होइन।
बिहान बेलुका नास्ता हुन्छ।
बिहान बेलुका खाना।
अर्कोचोटि आउँदाखेरि दुईपटक भयो निर्देशन दिएको है, होइन अलिकति कडा कारवाही हुन्छ है। अब कुरो बुझ्नुभयो नि।
मेरो पानी। तर तपाईँको सब्जीमा बासा आएको
सब्जी होइन,
तरकारीमा।
पानी हजुरलाई हो, हजुरलाई हो, हजुरलाई हो।
मलाई मैले पनि दिएछु नि। कति पानी खै?
25 रुपियाँ।
रोटी तरकारी कति हो?
मसली हो 200 रुपियाँ।
चारवटा।
हजुर 200 रुपियाँ।
त्यो होइन, गाडी यो हो नि हाम्रो, यो होइन।
किचन सफा भयो है।
सफासुग्घर चट्ट हुनु पऱ्यो एउटा होइन। अनि बुढाबाहरूलाई मान्छेलाई कमसेकम यो कपाल लाउनु झर्छ होइन, हेडनेक भन्छ, एप्रोन हुन्छ, पन्जा लाउनु भन्छ होइन, त्यो हुनु पऱ्यो क्या।
यो काम गर्ने तपाईँका लेबरहरूलाई एप्रोन पहिले पनि तपाईँलाई निर्देशन दिइसकेको छ, हामीले पनि दिएको हो होइन। एप्रोनको व्यवस्था हुनु पऱ्यो, क्यापको व्यवस्था हुनु पऱ्यो होइन।
हेडनेक भन्छ क्या, टक्क जालीवाला यहाँ टक्क लाउनु हुन्छ है, त्यो लाउनु पऱ्यो, सरसफाइ हुनु पऱ्यो, ल त्यो पन्जाहरू लाउनु पऱ्यो हातमा है, ग्लोभ्सहरू त्यो अनिवार्य हुनु पऱ्यो क्या।
अब सरसफाइ यहाँदेखि सुरु हुन्छ, ऊबाट सुरु हुने हो सरसफाइ भनेको है। उसलाई ग्लोभ्सहरू राख्नु होइन, ग्लोभ्स चाहिँ साध्यै नै छैन लगाएर भने पनि तपाईँको पन्जा र एप्रोन चाहिँ हुनु पऱ्यो, के अरे यो क्याप र एप्रोन चाहिँ हुनु पऱ्यो।
सरसफाइ
त्यो भयो। अनि यो रियुज गरिसक्यो भने एकपटक दुईपटक प्रयोग गरिसकेको यो तेल फाल्नुहोस्, तपाईँहरूले यसरी नराख्नुहोस्।
त्यो त पटक पटक त्यही थप्ने त्यही थप्ने नगर्छ, मान्छे बिरामी हुन्छ।
यो पटक पटक यो यसैमा उ गर्ने होइन, यो फालिहाल्नुहोस्, अहिले मेरो अगाडि फाल्नुहोस्। यो गर्नुहोस्, सरसफाइमा ध्यान दिनुहोस्, बासी नखुवाउनुहोस्। बासी खुवाएको भाइ पायो भने तपाईँलाई पहिले पनि निर्देशन दिइसकेको छौँ हामी।
हामी गर्दै गरिराख्ने मान्छे, हामी खाना खाना झरिन्छ है। त्यो तपाईँहरूले विचार गर्नु होला, हामी अरू बेला टुममा नआए पनि हामी हेरिरहेको छौँ है।
हस्। टोइलेटहरू त मेरो सबै क्लियर छ, अलि यता पछाडि बन्दैछ त्यही भएर। अनि होइन घरबेटीले हो।
यो तपाईँले बनाएको, यो घरबाट बनाएको?
हजुर
तपाईँको भाडा
हजुर, म भाडामा, मेरो गङ्गा हो। हजुर।
त्यो तेल चाहिँ फाल्न लाउँछ, यो चाहिँ पुरानो भयो
ल ठिक छ।
यो नाइ काका, यो फालिदिनु त, तेल फालिदिनु त।
है, त्यो तेल चाहिँ पुरानो तेल भइसक्यो।
ए
हाले त मैले मासु हाले
त्यो धेरै
त्यो त अहिले त्यो चाहिँ गर्दैन, चामलको पिठो हो यो।
यो कस्तो भने तपाईँको आउने डाक्टर गर्ने हिँड्ने जस्तो होइन, यो लङसम्म गर्ने एउटा योजना बनाएर बनाउनुहोस् है। यो
पल्लो
उहाँको
उहाँको छुट्टी यो तपाईँ यो सबै
पासपोर्ट होला सर, हुन्छ सर, म बाहिर छु सर, यहाँ यो बेला आउँदैन कि सर, म त धार्केतिर छु।
त्यो तपाईँको त्यो राख्नुहोस्, तपाईँको कागजपत्र राख्नुहोस् र
त्यो अनुसार सुझाव हामीले जुन लेखेर दिएको छ नि त्यो चाहिँ पुरा यता पनि गर्छ है। अन्त एकदमै टाइट छ, अन्त लान्छ फेरि ए केही गर्दैन, आउनु नजाने एकछिन हेर्छ जान्छ भन्ने कुरो नहोस् है।
ए नहुन्छ सर, म त कहीँ इन्टरनेट भेट्यो भने पठाइदिन्छु म।
पानी पानी।
बोतलको पानी ल्याउनु न तपाईँहरूलाई।
बोतल पानी नि भरेर।
ए हुन्छ, हस् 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 हस्।
त्यो चाहिँ हामीले पुरै डकुमेन्ट कारवाही गर्नुपर्छ है। सरसफाइ कति।
पर्दैन, एउटा पनि ठुलो पनि निकालेको
मापदण्डको पनि गरिहाल्नुहोस् लेखिदिनु।
यो
रेट लिस्टहरू त बनाउनु भएकै होला है।
रेट ऊ छैन, मूल्य सूची राख्नु।
बिस्तारै बिस्तारै
ननिकाल्नु धेरै मात्रै बनाऊ न, छोपोले फरक गर्छ।
एकैछिन माथि राखेर ल्याउनु फोटो त्यो मिल्दैन।
खनाइदिएछ
यो खानु आपूर्ति मन्त्रालय विभाग
एकैछिन।
भाँडा ल्याएर।
तिन पटक गर्नु पऱ्यो।
हेलो।
माथि राखेर आएको
के राखेर
अच्छा, त्यो
सेफ छ, त्यो फरक छ।
यसलाई पनि खनाउनु।
ल खनाइहाल्नु त।
तपाईँको मेसिनले काम गरेन भन्ने यहाँ प्रमाणित
अनि कम हुँदाखेरि तिनचोटि हेर्दै भन्ने कुराहरू आउँछ, त्यो भए तपाईँले अलिक सहज भएको थियो होला होइन?
होइन। कुनैमा आयो त्यस्तो आइसक्यो, एकपटक भोलम नाप्यो +20 आयो, एकपटक भोलम नाप्यो -20 आयो, बुझ्नु होइन?
हजुर हजुर
कसैको 370 ml आयो एकपटकमा, अर्कोमा 130 आयो, 330 आयो, त्यो घटिघटी भइरहेको कि। अब त्यस्तो मेसिन त बिग्रेको
बढिया ठिकै छ ल।
त्यो हुनु हुँदैन भनेर
हो ठिक हो, खनाइदियो। यो तपाईँको पावर पनि जति पाए नपुग्ने, यसलाई चल्ने भोल्टेजले यसलाई नहुँदो रहेछ, पुग्दैन, पुरा खाली भएको।
पुग्दैन है।